साथीहरू नमस्कार। आजको यस भिडियोमा हामी एक्सरे, सीटी स्क्यान, एमआरआई र भिडियो एक्सरे यो टेस्टहरू चाहिँ हामी चाहिँ बेसिकल्ली हस्पिटल गयो भने डाक्टरले हामीलाई यस्तो यस्तो टेस्ट गर्नु भन्नुहुन्छ। आजको भिडियोमा हामी हो यो टेस्ट हैन, यिनीहरू जति पनि मैले टेस्ट भनेको छु यसको बारेमा चाहिँ हामी बुझ्छौँ है त, एकदमै सजिलो भाषामा बुझ्छौँ। ल साथीहरू, भिडियो ढिला नगरी सुरु गरिहालौँ। साथीहरू, आजभन्दा पहिले मैले एक्सरेको बारेमा यो भिडियो बनाएको छु। यो भिडियो हेर्नुभएको छैन भनेपछि हेर्नुहोला। यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु हैन। यो भिडियोमा हेर्नुभएको छ भनेपछि हामीलाई थाहा भइसक्यो एक्सरे भनेको के हो। एक्सरे भनेको एउटा सिम्पल मेसिनले के गर्छ, हाम्रो हैन विद्युतीय चुम्बकीय तरङ्ग निकालेर के गर्छ, हाम्रो भित्री अङ्गहरूको फोटो खिच्छ। बेसिकल्ली एक्सरेमा मेन के हेरिन्छ, हाम्रो हड्डीलाई हेरिन्छ। हाम्रो हड्डी कतै भाँचियो कि हैन, हड्डी यताउता सर्यो कि, अरू पनि हेर्न सकिन्छ, जस्तै हाम्रो फोक्सो सम्बन्धी बिरामीहरू अनि पछि अरू पनि अङ्गहरूलाई हेरिन्छ। तर एक्सरे चाहिँ के गर्छ, मेनली के गर्छ, हाम्रो हड्डीलाई हेर्छ। सीटी स्क्यान अर्थात् कम्प्युटेड टोमोग्राफी। साथीहरू, सीटी स्क्यान र एक्सरेको काम गर्ने हैन, दुवैको काम गर्ने मेकानिजम के हो, सेम हो है त। बेसिकली यहाँ ध्यान दिएर हेर्नुहोस्, मैले यो हातको एक्सरे गरेँ भने पारिबाट के आउँछ, तरङ्गहरू आउँछ, विद्युतीय तरङ्गहरू आउँछ र हड्डीमा यहाँ के छ, हड्डी पनि छ, अरू छालाहरू पनि छ, भित्र के गर्छ अङ्गहरू पनि छ हैन, ब्लड भेसलहरू पनि छ हैन, रक्तनलीहरू पनि छ। यहाँबाट के गर्छ भनेपछि एक्सरे चाहिँ के गर्छ भनेपछि यो हड्डीबाट पास हुन सक्दैन, त्यही भएर आउँछ ठोकेर हड्डीमा ठोकेर ब्याक भइहाल्छ। त्यस कारणले हड्डीहरू सेतो देखिन्छ एक्सरेमा है त। अब के छ भनेपछि जस्तै मैले यो सर्फेसको एक्सरे गरेँ भनेपछि मलाई चाहिँ के हुन्छ भने एक्सरेले चाहिँ एकचोटिमा हामीले चाहिँ के गर्छ भने यो फेसको मात्रै एक्सरे आउँछ क्या। एक्सरेको रिपोर्ट आयो भने चाहिँ हामी यो फेसको मात्रै हेर्छौँ, हाम्रो अब पछाडि के भइरहेको छ, दायाँ साइडमा के भइरहेको छ, अथवा हाम्रो हड्डी चाहिँ बिचमा भाँचिएको छ कि, अथवा पछाडि भाँचिएको छ कि, माथि भाँचिएको छ कि, अथवा हाम्रो चाहिँ के कुनै पनि अङ्गहरू चाहिँ अब जस्तै अगाडि मात्रै देखिन्छ एक्सरेमा, अब पछाडि त्यो अङ्गमा पछाडि पनि त खराबी हुनसक्छ, पछाडि पनि त समस्या हुनसक्छ, दायाँ साइडमा पनि त समस्या हुनसक्छ, बायाँ साइडमा पनि त समस्या हुनसक्छ, माथिल्लो साइडमा समस्या हुनसक्छ, मुनि साइडमा समस्या हुनसक्छ। हो यस्तो चारैतिरबाट चाहिँ एक्सरेले देखाउँदैन। एक्सरे भनेको के हो, टु डाइमेन्सन मात्रै हो। हामीले चाहिँ एकचोटि अगाडि मात्रै देखिन्छ, अब पछाडि गर्नलाई फेरि के गर्नुपर्छ, पछाडिको एक्सरे गर्नुपर्छ। तर सिटी स्क्यानमा के छ भनेपछि तपाईँलाई हैन एकैचोटिमा चाहिँ के गर्छ भने तपाईँलाई चारैतर्फबाट, जस्तै तपाईँले यो हातको एक्सरे गर्नुभयो भने चाहिँ तपाईँलाई हैन जस्तै अगाडिको मात्रै देखिन्छ, तर अब यही हातको सीटी स्क्यान गर्नुभयो भने चाहिँ तपाईँलाई अगाडि पछाडि दायाँ बायाँ माथि तल सबै के गर्छ एकैचोटि के गर्छ, तपाईँको चौतर्फीबाट के गर्छ सिटी स्क्यानले फोटो खिच्छ है त। हामीले बुझिसक्यौँ एक्सरे भनेको के हो, टु डाइमेन्सन हो। एकचोटि जस्तै अगाडिको हेर्नु छ भने चाहिँ मलाई अगाडिको एक्सरे गर्नु पऱ्यो, पछाडिको हेर्नु छ भने चाहिँ पछाडिको एक्सरे गर्नु पऱ्यो, माथिको हेर्नु छ भने चाहिँ माथिको एक्सरे गर्नु पऱ्यो। तर सिटी स्क्यानमा यस्तो हुँदैन। सिटी स्क्यानमा हातको एक्सरे गर्नुभएको छ भने चाहिँ चौतर्फीबाट देखिन्छ। फरक यही नै हो सीटी स्क्यान र एक्सरेको बारेमा। अब जुन छ यो एमआरआई अर्थात् म्याग्नेटिक रेजोनेन्स इमेजिङ, यसमा चाहिँ के छ भनेपछि तपाईँले यसको फुल फर्ममा ध्यान दिएर सुन्नुभएको छ भने चाहिँ म्याग्नेटिक भनेको थिएँ मैले। म्याग्नेटिक भनेको अब चाहिँ यसले चाहिँ के गर्छ भनेपछि अघि जस्तो चाहिँ के छ भनेपछि रेडिएसन, हाम्रो विद्युतीय अभिकरणहरू यसले फाल्दैन। यसको मेकानिजम के हो, यसले चाहिँ होइन चुम्बकीय शक्तिले के गर्छ भनेपछि यसमा पनि प्रोसेस त्यही नै हो। तपाईँलाई सिटी स्क्यानमा जस्तो गरी तपाईँलाई सुताएर भित्र होइन सीटी स्क्यान मसिनभित्र राखेको थियो, एमआरआईमा पनि त्यही नै गरिन्छ। तपाईँलाई नर्मली एमआरआई गर्नु छ भनेपछि तपाईँलाई होइन मजाले टेबलमा सुताएर एमआरआई मेसिनभित्र राखिन्छ। यसमा चाहिँ तपाईँले ध्यान के दिनुपर्छ भनेपछि एमआरआई गर्ने बेला कहिले पनि हाम्रो शरीरभित्र कुनै पनि धातु जडान गरिएको हुनु हुँदैन हैन। हाम्रो शरीरभित्र जस्तै बोनहरू फ्र्याक्चर भएको छ भनेपछि हामीले के गरेका हुन्छौँ, भित्र धातुहरू प्रयोग गरेको हुन्छ, मेटलहरू युज भएको हुन्छ, अथवा कसै कसैले होइन मुटुको धड्कन चलाउनलाई पेसमेकरहरू मुटुमा हाल्नुभएको छ हुन्छ। हो त्यस्तो मान्छेहरूले एमआरआई गर्दाखेरि एकदमै सावधानी अपनाउनु पर्छ। किन भनेपछि हाम्रो एमआरआईको वर्किङ मेकानिजम के हो, यसले चाहिँ हाम्रो म्याग्नेटिक वेभ युज गर्छ, अर्थात् हाम्रो चुम्बकीय तरङ्गहरूद्वारा यसले के गर्छ, हाम्रो शरीरको फोटो खिच्छ। अनि तपाईँको शरीरमा होइन कुनै पनि धातु छ, कुनै पनि होइन पेसमेकरहरू मेटलले बनेको चिज छ भनेपछि तपाईँको एमआरआई गर्दा गर्दा के गरिदिन्छ, त्यसको शक्ति यति हुन्छ कि भित्रको तपाईँको के गरिदिन्छ, त्यो धातु नै माथि तानिदिन्छ। त्यही भएर यसले के गर्छ, हाम्रो एकदमै फ्याटल कन्डिसन, एकदमै डरलाग्दो भयावह कन्डिसन हुनसक्छ। त्यही भएर तपाईँले एमआरआई गर्नुभन्दा अगाडि एकदमै सतर्क बनाइन्छ कि तपाईँको शरीरमा कुनै पनि धातु छैन भनेर एकदमै यो पहिला हेरिन्छ। अनि एमआरआई र सिटी स्क्यानमा फरक के छ भनेपछि सीटी स्क्यान जुन जति पनि छ यो एक्सरे, सीटी स्क्यान है, हेर्नुहोस् है, एक्सरे र सीटी स्क्यानले के प्रयोग गर्छ अरे? यसले चाहिँ हाम्रो रेडिएसन प्रयोग गर्छ, अभिकरणहरू प्रयोग गर्छ होइन, हाम्रो विद्युतीय होइन, विद्युतीय चुम्बकीय अभिकरणहरू होइन, तरङ्गहरू यसले प्रयोग गर्छ भनेपछि जस्तै अनि अर्को यता एमआरआईले के गर्छ भनेपछि एमआरआईले चाहिँ यस्तो हाम्रो रेडिएसनहरू प्रयोग गर्दैन। एमआरआई के छ बेसिकल्ली भनौँ न एक प्रकारले सेफ छ। किन सेफ छ भनेपछि यसले चाहिँ रेडिएसनहरू हाम्रो होइन, एमआरआई प्रयोग गर्दा चाहिँ हाम्रो एक्सरे युज हुने होइन। एमआरआईले चाहिँ सिम्पल के हो, चुम्बकीय तरङ्गले हाम्रो शरीरको फोटोहरू खिच्ने हो। अनि अर्को फरक के छ भनेपछि जुन यो सीटी स्क्यान र एक्सरे छ, यिनीहरू चाहिँ विशेष गरी हाम्रो हड्डीमा केन्द्रित भएर हेर्छ होइन, अरू पनि हेरिन्छ, जस्तै हाम्रो फोक्सहरू पनि हेरिन्छ, अरू पनि हेरिन्छ, तर विशेष गरी हड्डीहरू चाहिँ सीटी स्क्यान र एक्सरेले हेर्छन् भनेपछि अब एमआरआईले के हेर्छ भनेपछि जस्तै हाम्रो सफ्ट टिस्युहरू होइन, जसमा चाहिँ हाम्रो पानीको मात्रा एकदमै बढी हुन्छ, जस्तो हाम्रो दिमाग, हाम्रो चाहिँ के हुन्छ भने होइन नसाहरू, अब यस्तो चाहिँ के छ भनेपछि एमआरआईमा राम्रो देखिन्छ होइन, सीटी स्क्यान पनि हेरिन्छ, तर चाहिँ के गर्छ एमआरआई चाहिँ अझ के हुन्छ बेटर, अलिक राम्रो देखिन्छ भनेर के गरिन्छ एमआरआई गरिन्छ। बेसिकली जस्तै अब तपाईँले अब जस्तै एउटा इक्जाम्पल दियो भनेपछि जस्तै तपाईँलाई टाउको सम्बन्धी समस्या छ भने चाहिँ यसमा जरुर छ, तपाईँले सीटी स्क्यान पनि गर्नुपर्छ, तपाईँले एमआरआई पनि गर्नुपर्छ। तपाईँको कन्डिसन हेरी हेरी हुन्छ। तपाईँको टाउको अब हड्डी सम्बन्धी समस्या, हड्डी सम्बन्धी हेर्न मन लाग्यो भनेपछि तपाईँलाई के गरिन्छ, पहिला सीटी स्क्यान गरिन्छ होइन। सीटी स्क्यान गरेर टाउको हड्डी एकदमै ठिक छ होइन, तपाईँको टाउको हड्डीहरू टक्क टक्क मिलेको छ, तर पनि तपाईँको टाउकोमा केही समस्या आइरहेको छ भने चाहिँ अब एमआरआई गरिन्छ होइन। हड्डीको भित्र के छ, दिमाग छ, वा दिमागमा केही समस्या छ कि हाम्रो होइन, हाम्रो सेरेब्रल कर्टेक्स, त्यसपछि हाम्रो के भन्छ टेम्पोरल लोबहरू, हाम्रो फ्रन्टल लोबहरू, ओसिपिटल लोबहरू, अब यस्तो यस्तो कुराहरू चाहिँ के गर्छ एमआरआईमा हेरिन्छ। साथीहरू फरक यही नै हो है त। साथीहरू जुन छ यो भिडियो एक्सरे, यसलाई मैले लास्टमा किन राखेको, मैले एक्सरे पछि भिडियो एक्सरे राख्न पनि त सक्दैन। साथीहरू नाम उस्ता उस्तै छ, एक्सरे भिडियो एक्सरे। अब यसमा पनि तपाईँले अब अनुमान गरिसक्नुभयो होला, एक्सरेले पनि के गरेको थियो, हाम्रो रेडिएसनद्वारा हाम्रो फोटो खिचेको थियो। भिडियो एक्सरेले के गर्छ, रेडिएसनले नै फोटो खिच्छ। साथीहरू एकदमै गलत हो, एक्सरे र भिडियो एक्सरे नाममा मात्रै सिमिलर हो है त। यसको काम गर्ने मेकानिजम र यिनीहरू दुइटा एकदमै जमिन आसमानको फरक छ, बुझ्नुभयो नि होइन। त्यही भएर नझुकिनु होला, एक्सरे र भिडियो एक्सरे भनेको एउटै हो नभन्नु होला, दुइटा एकदमै फरक चिज हो। अनि जुन हामीले यो भिडियो एक्सरे भनेर बुझिरहेको छौँ, खासमा यो भिडियो एक्सरे नभएर अल्ट्रासाउन्ड हो, अल्ट्रासोनोग्राफी भनिन्छ यसलाई। अब हामीले चाहिँ के गरेको हो भने चाहिँ यसलाई सजिलो भाषामा बुझ्नलाई भिडियो एक्सरे भनेको हो। साथीहरू बुझ्नु होला, जुन यो भिडियो एक्सरे भनेको छ जसको नाम के हो, अल्ट्रासोनोग्राफी अथवा अल्ट्रासाउन्ड, सिम्पली म अल्ट्रासाउन्ड भन्छु। जुन यो अल्ट्रासाउन्ड छ नि, अब अल्ट्रासाउन्ड अब यसमा चाहिँ के गर्छ भने चाहिँ हेर्नुहोस् है साथीहरू, सुरुमा एक्सरे र सीटी स्क्यानले के गरेको थियो भनेपछि हाम्रो विद्युतीय चुम्बकीय होइन तरङ्गहरू प्रयोग गरेको थियो। त्यसै गरी हाम्रो एमआरआईले के गर्यो अरे, एमआरआईले मात्र चुम्बकीय तरङ्ग प्रयोग गर्यो। अब यसमा चाहिँ अल्ट्रासाउन्ड, अब यसमा चाहिँ साउन्ड आयो भने चाहिँ यसले चाहिँ के गर्छ भने चाहिँ एकदमै हाई फ्रिक्वेन्सीको के गर्छ भनेपछि हाम्रो के गर्छ भनेपछि ध्वनि प्रयोग गरेर के गर्छ हाम्रो शरीरहरूको फोटोहरू खिच्छ, नर्मल भाषामा यसरी भन्नुहोस्। त्यस कारणले के छ भनेपछि भिडियो एक्सरे के हो, एकदमै सेफ हो। भिडियो एक्सरेले कुनै पनि रेडिएसन युज गर्दैन। भिडियो एक्सरेद्वारा नै अथवा अल्ट्रासाउन्डद्वारा नै होइन गर्भवती महिलाले भित्र आफ्नो बच्चाहरूको के हो कन्डिसन के कस्तो छ त्यसलाई भनिन्छ एनोमलिज टेस्टहरू, यस्तोहरू हेर्नुहुन्छ भनेपछि योबाट के बुझिन्छ भनेपछि भिडियो एक्सरे चाहिँ के छ, एकदमै सेफ छ। म तपाईँलाई यहाँनिर के भन्छु भनेपछि एक्सरे र सीटी स्क्यान यो चाहिँ गर्भवती महिलाले गर्न हुँदै हुँदैन, एकदमै कन्ट्राइन्डिकेटेड छ। तर भिडियो एक्सरे चाहिँ के छ, एकदमै सेफ छ। भिडियो एक्सरेमा त अब तपाईँको बच्चामा केही खराबी छ कि छैन भनेर नि अल्ट्रासाउन्ड हेरिन्छ। अब अरू अरूमा केमा प्रयोग गरिन्छ अल्ट्रासाउन्ड? अल्ट्रासाउन्ड जस्तै तपाईँको अब कलेजोले राम्रोसँग ठिक काम गरिरहेको छ कि छैन होइन, तपाईँको कलेजो सुन्निएको छ कि छैन, अथवा तपाईँको जस्तै मैले एपेन्डिक्सको भिडियो बनाएको थिएँ, अब एपेन्डिक्स हेर्नु पऱ्यो, एपेन्डिक्स सुन्निएको छ कि छैन अनि एपेन्डिक्समा ड्यामेजहरू छ कि छैन, त्यो पनि अल्ट्रासाउन्डद्वारा नै हेरिन्छ। जस्तै तपाईँको स्प्लिन तिल्ली भन्छन्, अब त्यो स्प्लिन सुन्निएको छ कि छैन त्यसमा पनि अल्ट्रासाउन्ड हेरिन्छ। साथीहरू हामीले के बुझ्यौँ, भिडियो एक्सरे एकदमै सेफ प्रोसेस हो र यो सजिलो पनि छ होइन। तपाईँले दिनमा 10-12 चोटि भिडियो एक्सरे गर्नुहुन्छ भने पनि यसले कुनै पनि असर गर्दैन। यसले के प्रयोग गरिन्छ, यसले सिम्पली हाम्रो ध्वनि नै प्रयोग गरेर यसले हाम्रो शरीरको फोटो खिच्ने हो। तर एक्सरे र सीटी स्क्यान चाहिँ धेरैचोटि होइन अनावश्यक रूपमा धेरै गराइराख्नु हुँदैन, यसले चाहिँ पछि होइन नराम्रो असर देखाउन सक्छ। साथीहरू आजको भिडियोमा यति नै थियो। म आशा गर्दछु कि हजुरलाई यो जानकारी मन पर्यो। साथीहरू भिडियो मन पर्यो भने हाम्रो च्यानल लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै मेडिकलका कुराहरू एकदमै सजिलो भाषामा तपाईँहरूले बुझ्ने हिसाबले म कोसिस गर्दछु कि होइन धेरैभन्दा धेरै भिडियोहरू बनाऊँ। तपाईँहरूलाई केही प्रश्न अथवा केही समस्या भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू आजलाई यति भन्दै म दिव्य सुवेदी बिदा हुन्छु।
सुखी रहनुहोस्, खुसी रहनुहोस्। हस् त, नमस्कार।